संस्कृत शिक्षाको महत्त्वका बारेमा चर्चा गर्दै जाने सन्दर्भमा आज छैठौँ श्रृङ्खलामा राजा महेन्द्रले संस्कृतप्रति के कस्तो दृष्टिकोण राखेका थिए भन्ने बारेमा बुझ्नलाई केही सहयोग होस् भन्ने उद्देश्यले 2024 साल चैत्र 1 गते बृहस्पतिबारका दिन दाङ जिल्लाको बिजौरीस्थित तत्कालीन जनता संस्कृत महाविद्यालय र हालको जनता विद्यापीठमा प्रस्तुत गरिएको संस्कृत विद्वत् सम्मेलनका सन्दर्भमा जुन मन्तव्य प्रस्तुत गरिएको थियो उद्घाटनका सन्दर्भमा, त्यो मन्तव्यको मुख्य अंश यहाँ प्रस्तुत गर्ने अनुमति चाहन्छु। राजा महेन्द्रको संस्कृतप्रति दृष्टिकोण। संसारको सभ्यताको इतिहासको विकासमा संस्कृतको महत्त्वपूर्ण then छ। वैदिक कालमा कस्ता उच्च आदर्शहरू, उत्कृष्ट भावनाहरूको उठान भएर आर्य संस्कृतिको प्रभाव बन्दै आयो। हाम्रो दैनिक जीवनमा नै त्यसको कस्तो प्रभाव परेको छ प्रत्यक्ष छ। संस्कृतको ज्ञान नभई हामीले आफ्नै आचार विचारको मर्म पनि बुझ्न सक्दैनौँ। संस्कृतको ज्ञान नभई हामीले आफ्नै आचार विचारको मर्म पनि बुझ्न सक्दैनौँ। सायद समयको परिवर्तनले गर्दा होला, त्यही ज्ञान नभएर हामीले हाम्रा गहकिला कुराहरूमा पनि नबुझेर श्रद्धा घटाउँदै लागेका छौँ। ती कुराहरूमा नबुझेर पनि हामीले श्रद्धा घटाउँदै लगेका छौँ र खास गरी हाम्रा नेपाली नवयुवक युवतीहरू यस विषयमा दुविधामा परी नअल्मलिएका छैनन् भन्न करै लाग्दछ। पुरातन कालदेखि नै नेपालले संस्कृतमा दिलचस्पी दिएको बुझिन्छ र तरक्की पनि गर्दै आएको छ। हामीले हाम्रै शैक्षिक इतिहासलाई निहालेर हेऱ्यौँ भने पनि यो भन्न सक्दछौँ कि धेरै कालसम्म नेपालको शिक्षा पद्धति नै संस्कृतमय थियो। धेरै कालसम्म नेपालको शिक्षा पद्धति नै संस्कृतमय थियो। सायद सबै नेपालीले यसलाई अँगालेका थिए। यी कुरा हामीसँग भएका शिलापत्र, ताम्रपत्र, सन्धिपत्र र ग्रन्थहरूबाट पनि प्रमाणित हुन्छन्। हाम्रो सगरमाथा जस्तो संसारको सबभन्दा अग्लो चुचुरो भएको हिमवत खण्डको महात्म्य पनि संस्कृतमा नै पाइन्छ। हुन पनि सती शिरोमणि तथा आदर्श गृहिणी श्री जानकीको मात्र होइन, विश्व शान्तिका प्रसिद्ध पुजारी युवराज सिद्धार्थ अर्थात् भगवान गौतम बुद्धको पनि यही पावन भूमिमा प्रादुर्भाव भयो। यही भूमिमा वाल्मीकिले रामायण महाकाव्य लेखे, जडभरतले वानप्रस्थाश्रम बनाए, पुलस्त्य र ऋष्यशृङ्ग ऋषिहरूले तपस्या गरे, वात्स्यायनले कामसूत्र लेखे, गोरखनाथ, मच्छेन्द्रनाथबाट र नाथ सम्प्रदायबाट पनि देवभाषालाई ठुलो प्रेरणा मिल्यो। गोरखनाथ, मच्छेन्द्रनाथबाट र नाथ सम्प्रदायबाट पनि देवभाषालाई ठुलो प्रेरणा मिल्यो। पछि पनि छिमेकी राष्ट्रहरू तथा विदेशमा नष्टभ्रष्ट भएका कैयन ग्रन्थहरूको यहीँ नै संरक्षण भयो। कैयन विद्वानहरू आएर यहीँ बसे, यहीँ फुले, यहीँ फले। यी सब कुराको पुष्टि हाम्रा पुस्तकालय, आगम, मन्दिर, गुम्बाहरूमा रहेका ग्रन्थहरूबाट मिल्दछ। धेरैजसो विषयमा 101 अमूल्य ग्रन्थहरू हामी कहाँ हस्तलिखित रूपमा अद्यावधि छँदैछन्। यो सबैलाई जानकारी भएकै कुरा हो। तर समय परिवर्तनशील छ र समयले पल्टा खाँदै आयो। संसारका विभिन्न उन्नत राष्ट्रहरूमा भौतिकवाद जतासुकै व्याप्त हुन थाल्यो। सांसारिक भोगविलास नै मानव जीवनको लक्ष्य बन्दै आयो अनि आध्यात्मिकवादलाई चाहिँदो नचाहिँदो बुढी रूढी र मतमतान्तरले धमिल्याउनु प्राय स्वाभाविकै भयो। हाम्रो प्राचीन र उपयुक्त ग्रन्थहरूको अध्ययन पश्चिमी विद्वानहरूले गर्न थाले, सार निकाले, आलोचना गरे र फाइदा पनि उठाए। हाम्रो प्राचीन र उपयुक्त ग्रन्थहरूको अध्ययन पश्चिमी विद्वानहरूले गर्न थाले, सार निकाले, आलोचना गरे र फाइदा पनि उठाए। पश्चिमी शिक्षा र चाल चलनमा बिस्तारै रङ्गिएका हामीहरूले पनि उतैतिर आँखा लगाउन थाल्यौँ। उनीहरूले प्रतिपादन गरेका विषयहरूमा क्षणिक सुखभोगको लालसाले आँखा चिम्लेर बढ्दा आस्था देखाउन लाग्यौँ र हाम्रो महत्ता चिनाउने आज उनीहरू भए भन्न कुनै अत्युक्ति हुँदैन। र यतातिर संस्कृतज्ञहरू सेलाउँदै गए, यतातिर संस्कृतज्ञहरू सेलाउँदै गए। हामी खालि हाम्रो शास्त्रमा यस्तो छ भन्ने कुरामा मात्र गर्व गर्न लाग्यौँ र व्यावहारिक हुन सकेनौँ। रटन्ती विद्यामा मात्र ज्यादा जोड दिन थाल्यौँ, समयलाई चिन्ने कोसिस गरेनौँ, आवश्यक अनुसन्धानपट्टि दृष्टि नै दिएनौँ। यो ज्यादै दुःखको कुरा छ। यसको फलस्वरूप आज हामीहरूमा क्रमशः आत्महीनता आयो, मानसिक दुर्बलता हुन लाग्यो, अनुशासन, आचरण र सच्चाइबाट हामी पछि पर्न थाल्यौँ। यसैले अब हामीले यस्ता कुरामा लाज मान्नु हुँदैन, बरु भएका भुलहरू सुधारेर समयलाई चिन्ने र सुहाउँदो ज्ञान र विज्ञानको समन्वयले प्राचीन इतिहास र परम्पराको जग नखलबलाइकन, प्राचीन इतिहास र परम्पराको जग नखलबल्याइकन आधुनिक व्यावहारिक कर्म र चरित्रमा कसरी आवश्यक सुधार गर्नुपर्दछ भन्ने बारेमा चिन्तन हुनु आवश्यक छ। हुन त यस्ता गहन विषयमा बढ्ता कुरा गर्न म कुनै विद्वान होइन, तैपनि यो खुसीको कुरा छ कि आज हाम्रा संस्कृतज्ञहरूको दृष्टिकोणमा पनि परिवर्तन देखिन लागेको छ। उदारता र आत्मगौरवका साथ समय सुहाउँदो गरी हामीले हाम्रा पुस्तकालयहरूमा भएका ग्रन्थहरूको अध्ययन र अनुसन्धान निष्पक्ष ढङ्गले गर्दै गयौँ भने हामीले पनि यो फेरि एक दिन देख्नेछौँ कि विज्ञान पश्चिमी सभ्यताको मात्र पेवा होइन, हामीसँग पनि 101 वैज्ञानिक ग्रन्थहरू छन् जसबाट जीवशास्त्र, वनस्पतिशास्त्र, आयुर्वेद र रसायनशास्त्रमा ठुलो असर पर्न सक्दछ। विज्ञानदाताहरूलाई संस्कृतको ज्ञान भएन र संस्कृतज्ञहरूलाई विज्ञानमा अभिरुचि भएन भने अब हामीले यो समस्या हल गर्न सक्दैनौँ र यी दुवैको समन्वय हुनुपर्दछ। विज्ञानदाताहरूलाई संस्कृतको ज्ञान भएन र संस्कृतज्ञहरूलाई विज्ञानमा अभिरुचि भएन भने अब हामीले यो समस्या हल गर्न सक्दैनौँ र यी दुवैको समन्वय हुनु आवश्यक छ। अनि मात्र शुद्ध अनुसन्धानको वातावरण बन्दछ र अनि मात्र संसारमा ज्ञान र विज्ञानद्वारा सुख र सुविधा र शान्ति हुनेछ, मानव समाज फल्नेछ अनि फुल्नेछ। अर्कातिर दर्शनमा पनि हाम्रो नेपालको एउटा विशेष then छ। विदेह दर्शन, याज्ञवल्क्य स्मृतिका साथसाथै बौद्ध दर्शनको पनि यहाँ प्रादुर्भाव भयो। परन्तु यी दुवै दर्शनको समोन्नतिबाट नेपालीहरूले समन्वयवाद निकाले, अन्यत्र झैँ आपसमा अमेल हुन दिएनन्। धार्मिक तथा व्यावहारिक सहिष्णुता नै हाम्रो दर्शनको आधारस्तम्भ भयो र हो। वसुधैव कुटुम्बकमको भावना नै यसको स्रोत हो। हामी तर्पण गर्दछौँ, जड चेतन सबै प्राणी मात्रको तृप्तिको कामना गर्दछौँ, देवता पितृ सबैलाई मान्छौँ। कुनै कर्म गर्दा पनि फलको आशा नराखेर कर्तव्य सम्झेर गर्नु नै उत्तम हो भन्ने कुरामा विश्वास राख्दछौँ। यी भावनाहरूले नै आजको आधुनिक दार्शनिक सिद्धान्तहरूमा पनि गहिरिएर जरो हाल्न सके विश्वमा भइरहेका विघ्न बाधाहरू पन्चिन्थे र सर्वभूत हिते रतः, सर्वभूत हिते रतः को सच्चा स्वरूप देख्न पाइन्थ्यो। हामी समन्वयवादमा विश्वास राख्दछौँ। समन्वयवाद, समन्वयात्मक दर्शनद्वारा नै विश्व समस्या हल हुन सक्दछ हाम्रो। त्यसैले यसतर्फ आज हामीले पाइला चाल्नु परेको छ। धन्यवाद।